शुभ बिहानी सबैमा नमस्कार। आजको दिन विशेष रहेको छ। आज हाम्रो मनाङको मेरो गाउँको चलन अनुसार आज चाहिँ मेरो घरको मकै बिउ रोप्ने दिन रहेको छ। त्यसैले आज बिहानैदेखि हामी यसको तयारीमा लागेको छु है। नचल्दा म्याक्स, सधैँ म्याक्सलाई चाहिँ यो बेलामा बिहानको वकमा लान्थ्यो के अरे। आज चाहिँ घरको स्पेसल दिन परेको कारणले बिउ हाल्ने दिन भएकोले यसलाई अहिले नै लाँदैन के अरे। भरे एकछिनमा यो घरदेखि बिउ हाल्ने समयमा निस्किँदाखेरि सँगै लगेर जान्छु। ऊ चाहिँ आफ्नो टाइममा नलगेको भएर अलिकति रिस देखाइरहेको छ, मसँग गुनासो गरिरहेको छ म्याक्स कुमार है। आज बिउ हाल्ने दिनमा आज सर्वप्रथम गाउँकै श्री गणेश दिन पनि रहेकोले गर्दाखेरि घरको कुल देउता अनि 33 कोटी देवी देवताहरूलाई पूजा गर्दै आजको दिनको शुभारम्भ गर्दै घरबाट है। यो चुलो चाहिँ हाम्रो चुलो अलिकति मर्मतको क्रममा रहेकोले गर्दाखेरि आगो फुकिएन यसमा, त्यसैले आजको बिउ हाल्दाखेरिको सबै पकाउनेहरू चाहिँ ग्यास चुलोमा गरिएको छ। अलिकति गाह्रो अप्ठ्यारो त भइरहेको छ के अरे, फेरि के गर्नु अब यस्तै छ। अब बिहानैको चिया ब्ल्याक टी खानु पऱ्यो। अब त्यो प्रेसर कुकरमा चाहिँ कोलो पकाउँदैछ। अब खोलेमा मिसाउनको लागि, ब्रेकफास्टको लागि खोले पनि बनाउनै पऱ्यो है। अब चिया रेडी भइसक्यो। अब यो एक कप ब्ल्याक टी खाएपछि चाहिँ ज्यानमा छुट्टै इनर्जी आउँछ। आज बिउ हाल्ने दिन, धेरै कामहरू गर्नुपर्छ। धन्यवाद धन्यवाद धन्यवाद। अनि यो रहेको छ हाम्रो छुर्पी र बटमास। यो चाहिँ हाम्रो आजको बिउ हाल्ने सहकर्मीहरूको चाहिँ ब्रेकफास्ट है। अब यो पकाइन्छ, यो मजासँग दिन्छ है त। भरे यो हाम्रो दुई हल गोरुको चाहिँ खाना है। अब जमिन जोतेर यस्तो हामीलाई चाहिँ उब्जाउ दिने गोरुलाई मजासँग दिनु नै पर्ने हुन्छ। यो मकैको खोया हामीले चाहिँ यो पहिले नै यसकै लागि भनेर सम्हालेर सङ्घालेर राखेको हाम्रो मकैको खोया है। दुई हल गोरुलाई मजाले पुगिन्छ आज। आज हामी दाजुभाइ बिहानैदेखि बिउ हाल्ने तयारीमा लागेका छौँ। अब घाँस, बिउ, हलो, जुवा, फाली सबै एकदम मिल्ने किसिमको चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। अलिकति मिलेन भने फेरि दिनभरि जोत्दाखेरि अब गोरुलाई पनि गाह्रो, जोत्नेलाई पनि गाह्रो, अनि मेलो पनि नसर्ने हुन्छ। त्यसैले सबै कुरा चाहिँ ठ्याक्क मिलाएर लानुपर्ने हुन्छ। हामी दाजुभाइ म्याक्स चाहिँ आज बिहानै लान नपाएर नलगिएको भएर अलिकति गुनासो गरिराखेको छ, रिस गरिराखेको छ। के गर्नु म्याक्सी, यस्तै छ। यो चाहिँ मनाङको हिरा कोलो है। आज मकैसँगै कोलो पनि रोप्ने दिन हो। अब कसरी के गरेर रोपिन्छ त्यो भरे देख्ने नै छ। तर आज चाहिँ मनाङको कोलो जुन चाहिँ विश्व प्रख्यात छ, यो आफ्नै स्वाद अनि एउटा यसको अर्ग्यानिक रसको लागि।
आज मकैसँगै कोलो पनि रोपिने दिन। यो कालो र पाङ्ग्रेलाई चाहिँ मिक्स गर्दै झार रोप्ने। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। फेरि पनि अब सबै कुरा थाहा हुँदा हुँदै पनि प्रयोग गर्नु परिहाल्छ, गरिहाल्छ के अरे गरिरहेकै हुन्छ मान्छेहरूले। अनि आजको बिउ हाल्ने दिनमा चाहिँ यसो हाम्रो साथीहरूको लागि भनेर किनेको। अब चलन अनुसार त यहाँ बिउ हाल्ने दिनमा पैसा दिनुहुन अरूलाई भन्छ, फेरि पैसा नदिइकन फेरि अरूले पनि त बिहान बिहानै अरूको सामान दिँदैन नि त होइन। हामीले आफ्नो मात्र सोचेर भएन, अरूको पनि सोच्नु पऱ्यो, अरूको पनि बोनीको कुरा हुन्छ होइन, अरूको पनि व्यवसायको कुरा हुन्छ। त्यसैले त्यो परम्परा र चलन हुँदा हुँदै पनि पैसा तिरेर ल्याइयो है भरेको केटाहरूको लागि। मनाङमा चलेको त खुकुरी हो। आज चाहिँ संयोगवश पसलमा खुकुरी चुरोट छैन रहेछ, त्यसैले पाइलट ल्यायो। अब पाइलटले काम चलाउनु पऱ्यो। आज हलो जोत्दाखेरि पाइलट चुरोट खाएर उडाउनु पर्यो। या खुकुरी अरे पाइलट पनि
हजुर।
तातो तातो खोल्यो खु, हाम्रो मौलिक भाषामा खु भन्छ, यो छुर्पी खु हो यो। छुर्पी खु। ओलेटा खुर्सानी चोमा भयो। भर्खर उठेर आएको भए चाहिँ बिचरा मैले उठाइदिएको, निन्द्रा पनि पुगेन जस्तो छ। छुर्पी सहीमा तातो तातो खु कति बजेसम्म धान्ने चाहिँ
8-9 बजेसम्म।
8-9 बजेसम्म चाहिँ जत्तिसम्म चाहिँ 8-9 बजे, 8-9 बजे फुक्ने बजे के 11 बजे त मिल्छ बर्बाद नि।
10 बजेसम्म मिल्छ यानो यानो 8 बजे आउनु।
पुपएर न बाबुला।
हजुर।
खुमा बासी भात हाल्दै खानेकुरा त मजासँग खानु पनि।
那给你是个历史丢了吧？
अब लागि हामी दाजुभाइहरू सबै बिउ हाल्न।
आज बिउ हाल्न जाने क्रममा हाम्रो नानी पनि झम्का भेट भयो है। नानी चाहिँ हाम्रो ऱ्याम्बोको हाल्न जाँदै रहेछ। अब उनीहरू चाहिँ महिलाले पनि बिउ हाल्नेमा लागिसकेको छ। हाम्रो चाहिँ महिला छैन आज, हाम्रो चाहिँ पुरै पुरुषै पुरुष है। नानी चौँ ऱ्याम्बो ल है। ल ल के मेला खै चौँ भयो ngने खबर ल त
11 गते।
नागाए खाली म ख्ल्या
11 गते।
ख्ल्या नागाए खाली म क्योस्या म कि क्योस्या स्याला साप्ने बिर गोरु फुकाउन जाँदै है। अब जाडोमा चाहिँ हाम्रोतिर यस्तोमा राखिन्छ गोरुहरू। यहाँ बाँधिराखेको छ मेरो चौरे। अब चौरेलाई निकालेर ल्याउँछु। आउँदा आउँदा व्यवस्था गर्दा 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 ढिलो भयो है। यस्तै छ। मेरो चौरे यता सुतिरहेछ, कुन्नमा बाँधेको भएर कस्तो अप्ठ्यारो हुन्छ उसलाई। फेरि खोरदेखि निकालेर ल्याइयो मेरो चौरेलाई। अब उसको साथीसँग जोडी गराएर अब सुरु गर्छौँ। यसपालि विन्टरमा अलिकति दाना पानी नपुगेकोले गर्दाखेरि अलिकति दुब्ला जस्तो देखिएछ क्यारे। अब हुन त यत्तिको त हिउँद महिनामा यत्तिको त ठिकै हो भन्छन् गाउँलेहरूले। सजिलो हुनलाई यसरी राखिरहेको हुन्छ हाम्रो हलो जुवाहरू चाहिँ। अब जहाँ प्रयोग गर्नुपर्ने त्यही राखिरहेको हुन्छ, त्यसैले धेरै बोकिरहनु पर्दैन, सजिलो हुन्छ। यो मेरो चौरे अनि यसको जोडी मेरो डल्लो है। यो डल्लो चाहिँ अलि ज्यान यत्रो भइसक्दा पनि पागो भएको थिएन, यसपालि बल्ल पागो गर्दैछ। यस मजा आइरहेछ यो दुइटालाई। उमेर पनि बराबरी जस्तो, ज्यान पनि बराबरी छ के अरे। मेरो डल्लो अनि मेरो चौरे है। अब बिउ हाल्नुपर्छ अनि पो दाना खान पाउँछ होइन। ल ओके ओके भनेछ ल। चौरे चौरे तिमी त्यस्तो हुनु भएन नि यार, त्यस्तो भएर हुन्छ यार। तिमी आफ्नै खेत जोत्नु छ, अरूको खेत होइन नि राजा है। तिमीहरू दुईजनाले केही गर्नु छ, यो धरतीमा अन्न उब्जाउनु छ, साउलाई मात्र होइन तिमीहरू आफैले आफैलाई पनि पाल्नु छ नि राजा। Good, very good. चौरे स्याबास स्याबास चौरे स्याबास। हाम्रो बाथेले चाहिँ यहाँ कोलो छर्किँदै, यो चाहिँ मेरो भाइको गोरु, गाउँको टप गोरु है। हिँड्नेमा त पुरै घोडा कुदेको जस्तो कुद्छ भन्दाखेरि फेरि मान्छेले सिधै गफ लागेको भन्छ। जस भन्दाखेरि चाहिँ घोडा कुदे जस्तो नै कुदेर हिँड्ने गर्छ के अरे यो गोरु दुइटा। टप छ टप। मेरो पनि चाहना छ यो यस्तै टप बनाउने मेरो गोरुलाई है, तर होला नहोला। यो चाहिँ कोलो छरेको है। यो कोलोलाई चाहिँ पहिले यसरी छर्नुपर्छ, अनि यो छरिसकेपछि मकैको बोट सँगसँगै यो पनि झ्याङ्गिँदै आएर राम्रो हुँदै जान्छ। अनि यतिले पनि नपुगेकोमा चाहिँ फेरि पछि खाली भएको ठाउँतिर रोप्ने गरिन्छ क्यारे।
यस्तै छ। यही होइन त स्वर्ग। हा। यहाँ भाइ चाहिँ निरीक्षणमा आएछ, उसो गोरुलाई कसरी जोतेछ भनेर। र आजको हाम्रो बिउ हाल्ने कार्यको श्री गणेश गरियो, श्री गणेश गरिसकिएको छ। यस्तो हुन्छ हाम्रो हिमालतिरको खेत चाहिँ, यस्तो डिल हुन्छ। कुनै गोरु चाहिँ अलिकति डिलमा डराउनेहरू चाहिँ जान अलिकति अनकानी गर्छ के अरे। जना थाहा हो यामु यामु सुन डल सो ल्याउन पनि भुलेछ। कहीँ न कहीँ यो आमाहरूको, दिदीबहिनीहरूको अनि बुहारीको चाहिँ कमी महसुस भइरहेको छ। किनकि यो यस्तो धुप धुवाँ गर्न चाहिँ हाम्रो केटी मान्छेहरू नै अलिकति चासो र सम्झिने गर्छन् उनीहरूले नै। हामी केटाहरूलाई त त्यति साह्रो पाप नलाग्दा यस्तो धेरै वास्ता हुँदैन नि त यस्तो कुरामा। भाइ जोत्ने, काकाले बिउ राख्ने। आज चाहिँ हामी चाहिँ नारी रहित नारी बिनाको चाहिँ हामी जिउँदो स्वर्ग यात्रामा छौँ। स्वर्ग यात्रामा यो मानिन्छ कि यो प्राकृतिक सौन्दर्यको हिसाबले यो आफै पनि स्वर्गको टुक्रा भइरहेको छ। अनि कर्म गर्दै फल खाँदै गरेको यात्रालाई नै स्वर्गको यात्रा भनिन्छ होइन। यो यति सुन्दर भूमिमा, यति सुन्दर क्षेत्रमा परिश्रम गरेर पसिना बगाएर एउटा स्वस्थ जीवन जिउँदै, एउटा दुःख सुखलाई जीवनको पाटो सम्झिँदै कर्म गर्दै जिउनु नै स्वर्गीय आनन्द भनिन्छ नि। त्यसैले यही हो स्वर्गीय आनन्द, यही हो जिउँदो स्वर्ग।
उल्टो थार्यो न।
साधारणतया हाम्रो बिउ चाहिँ हाम्रो दिदीबहिनीहरूले रोप्ने गरिन्छ। अनि हाम्रो दिदीबहिनीहरूको कार्यव्यस्तता अनि दिदीबहिनीहरू चाहिँ कोही घरमै व्यस्त, कोही गाउँ बाहिर भएको कारणले गर्दाखेरि हामी पुरुषहरू, हामी युवा दाजुभाइहरू नै सबै कसैले जोत्ने, कसैले बिउ रोप्ने, कसैले गोड्ने गरेर चाहिँ आज पुरुषै पुरुषले सम्भवतः यो मेरो गाउँमा मात्र नभएर पुरै मनाङमा नै एउटा उदाहरण पनि होला के अरे। छैन अब सबै पुरुष नै पुरुष चाहिँ हेर्दाखेरि बिचरा गाउँलेहरू पनि अचम्म मानिरहेछ, खोइ त बिउ रोप्ने खोइ केटी मान्छे कोही छैन भनिरहेको थियो। बजेले म आउँछु नि त भन्दै थिएँ, फेरि बिचरा अब यत्रो केटा केटाको ग्रुपमा उहाँ मात्रै फेरि बिचरा अलिकति अप्ठ्यारो लाग्ला भनेर। ठिकै छ, अब समय र परिस्थिति सँगसँगै केही परिवर्तनहरू गरिँदै जाउँ। अब खालि हाम्रो दिदीबहिनीलाई मात्र दुःख दिएर पनि भएन नि, दिदीबहिनीहरूलाई सम्मान पनि गर्नुपऱ्यो, उहाँहरूको हक अधिकार, उहाँहरूको व्यस्ततालाई पनि त बुझ्नु पऱ्यो नि हामीले, होइन र? म्याक्सलाई पनि सँगै लिएर आएको बिउ हाल्ने ठाउँमा, बिउ हाल्ने खेतमा है। हो एक्लै घरमा बस्दा बोर हुन्छ बिचरा, बिउ हालिसकेपछि यसलाई घर पठाइदिने अब है। म्याक्स आनन्दले बस्छ बिचरा। सम्झना छ। अब मकै रोपिसकिसकेपछि चाहिँ अब फेरि आलुको पालो आएको छ
他们呀可咱个装了。
है। आलु चाहिँ एकदम टाइम लाग्छ खसाउँदाखेरि, एउटा एउटा खसाउनु पर्ने भएपछि यसमा चाहिँ अलिकति टाइम लाग्छ बिउ हाल्दाखेरि चाहिँ। फेरि पनि सकिनु त छिटै सकिन्छ के अरे। हजुर यो सकिसकेपछि खाना खान गाउँ जाने, गाउँ गएपछि चाहिँ यो एउटा खेत हो, त्यो सकाइहालेपछि मजासँग खाजा आनन्दले खाने। अनि आजको ठुलो टन्डा, एउटा हरेक किसानको हरेक खेती गर्नेहरूको सपना हुन्छ, एउटा उद्देश्य हुन्छ बिउ हाल्ने। त्यो बिउ हाल्ने सकिसकेपछि मात्र बल्ल चाहिँ एउटा ठुलो समाधान भएको जस्तो लाग्छ समस्याहरूको, होइन? समस्या समाधान भन्दा पनि एउटा कृषिको क्षेत्रमा चाहिँ ठुलो उपलब्धि भएको जस्तो हुन्छ, किनकि यो बिउ हाल्ने कुरा पनि एकदम ठुलो खड्कोको रूपमा लिन्छ हाम्रो किसान गर्ने खेती गर्नेहरूले। अब मैले बारम्बार दोहोऱ्याइरहेको छु, आज चाहिँ हाम्रो चाहिँ नारी बिनाको खेती गरिरहेको छ हाम्रो पुरुष साथीहरूले है। उता पनि पुरुष, यता पनि पुरुष, सबै पुरुषै पुरुष। अब त्यसो भन्दै गर्दाखेरि हाम्रो आज चाहिँ नारीको कुनै योगदान छैन भन्ने होइन। नारीहरूले बिचरा घरमा पुरा खाना व्यवस्था गर्दै घरको बिउहरू सबै व्यवस्था गरिदिनु भएको छ, खालि फिल्डमा मात्र नआएको। अप्रत्यक्ष रूपमा नारीहरूको चाहिँ विशेष संलग्नता रहेको छ, उहाँहरू बिना यो बिउ हाल्ने चाहिँ सम्भव पनि छैन के अरे। त्यसैले नारी महान गर्नु पऱ्यो यसपालिको चाहिँ। अस्ति हाम्रो त ठुलो ठुलो थियो, यो भाइको चाहिँ सानो सानो आलु रहेछ। अब यसको उम्रेला कि नउम्रेला भन्ने तनाव पो छ। कहिलेकाहीँ यो पुरुषै पुरुषहरू हुँदाखेरि चाहिँ छुट्टै बेग्लै आनन्द पनि आउने रहेछ, मजा पनि आउने रहेछ। तर अब नारी बिना त कहाँ सबै पुरा हुन्छ र होइन, कहीँ न कहीँ कतै न कतै चाहिँ अधुरो नै हुन्छ नि जे कुरा पनि हाम्रो नारी बिना। अलिकति यो केटा केटा मात्र हुँदाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने अनेक थरीको गफहरू गर्छ नि धेरै उनीहरू, अब बुझ्नुभयो होला तपाईँहरूले होइन। केटा केटा हुँदाखेरि अब कस्तो कस्तो गफ हुन्छ, के के गफ हुन्छ, यस्तो छ। अब केटाहरूलाई बिहानको तिर्खा लाग्दाखेरि खानको लागि छ्याङ त्यहीँ जोतिर हुन्छ, त्यहीँ बाइक चलाएर हुन्छ। ओहो, छ्याङ र आलु पुर्याउन आउँदै हाम्रो साथीहरू है। यही हो नि आधुनिक कृषि भन्ने होइन, कृषिमा क्रान्ति भनेको यही हो। अब कृषि गरेकै क्षेत्रमा चाहिँ यसो साथीभाइहरूले मजाले कृषि सामग्रीहरू नपुगेको खण्डमा, अब पुर्याउनु परेको खण्डमा चाहिँ टक्क पुर्याउन आइहाल्छ। यस्तै छ।
अरे
अन्य क्यों में है? म थुला खामै म अर्जुन पिनो आखे बदलेर चमिनु बदलाए जग्गा चुङ्गे ठुनो आखे क्यों मेरो अझ बदलेर चुनले कुदा थुङ बदम गोजिन ठ्याक्क चुन। हाम्रो बाजेलाई चाहिँ यसो अलिकति हालिदिँदै छ्याङ चर्को घाममा जोत्दाखेरि ठ्याक्क तिर्खा लाग्दाखेरि प्याग्री मजाले खाने। गाली नगर्नु होला फेरि है, काम नगरिकन भिडियो मात्रै खिचेको भनेर। अब गाली नगर्नु होला है, यो काम नगरिकन भिडियो खिचेर मात्रै हिँडेको भनेर। यो पनि एउटा काम नै हो होइन, एउटा सम्झना हुन्छ। यो समय र परिस्थितिको परिवर्तन सँगसँगै हामी पुरुषहरूले पनि खेतीमा मजाले 100% दिँदै काम गरिरहेका छौँ होइन। अब हुन्छ नि, हाम्रो परापूर्वकालदेखि चलिआएको एउटा हाम्रो महिला हाम्रो नारीहरूलाई चाहिँ अलिकति होच्याएर बोलेको त के होइन होइन, तर पनि पहिलेको परापूर्वकालदेखि नै चलन थियो नि हाम्रो यो के अरे महिलाहरूले नै रोप्नुपर्छ, खेती कार्यमा चाहिँ पुरुषभन्दा पनि बेसी महिला नै लाग्नुपर्छ भन्ने जुन चाहिँ एउटा बयान भनाइ उखान जस्तो थियो, एउटा चलन जस्तो, त्यसलाई तोड्दै आज हामीले चाहिँ हाम्रो महिलाहरूलाई सम्मान गरेर एउटा घरभित्रको काममा मात्र उहाँहरूलाई जिम्मा दिएर पनि बाहिरको काम हामीले पुरुषले गर्दाखेरि यो केही फरक पर्दैन। एउटा नारी पुरुष दुवैले आफ्नो जिम्मेवारी र आफ्नो काम बाँडेर गर्दाखेरि राम्रै हुन्छ, सफल नै हुन्छ भन्ने चाहिँ ज्वलन्त उदाहरण दिनको लागि पनि हामीले यो भिडियोसहित यो कामहरू मजाले गरिराखेका छौँ है। अझ त्यहाँ पोषण डोरी कामलाई चाहिँ छिट्टो छरितो गर्नको लागि हाम्रो अर्को साथीले चाहिँ पुरा बाल्टीमा आलुको बिउ राखेर त्यो बिउ हाल्दा हाल्दा जहाँ सकिन्छ त्यहीँ चाहिँ बिउ हाल्ने मान्छेलाई सर्भिसिङ। यस्तो गर्दाखेरि चाहिँ समयको बचत हुन्छ, अलिकति काम पनि छिटो छरितो हुन्छ। यो फेरि आलु सकिएपछि फेरि आलु लिन आउनुपर्ने हुन्छ नि त, त्यो हुँदाखेरि अब आलु राखियो ठाउँसम्म आइरहँदाखेरि समयको बर्बादी। यो आलु चाहिँ सानो भएकोले गर्दाखेरि एकै ठाउँमा चार पाँचवटा भन्दा बढी बढी नै रोपेको छ है। अब यो रोपेको गेडा जतिको आलु निस्किन्छ निस्किँदैन, फल्छ फल्दैन त्यो थाहा छैन होइन, त्यो त भविष्यले देखाउने छ। तर रोपोस् होइन, यो अब बिउ रोप्नुको कारण नै यसले बढीभन्दा बढी प्रतिफल दियोस् भन्ने त हो नि। अब यस्तै छ, तर यो सानो सानो भएकोले गर्दाखेरि अलिकति पछि उम्रिँदैन कि भन्ने हिसाबले धेरै धेरै नै हालेर रोपिरहेको छु। होला, यो खाना घाँस, हाम्रो हल गोरुको खाना घाँस चाहिँ भर्खर सकिसकेको छ। अब फेरि बिउ हाल्ने काम पुनः सुचारू हुँदैछ। अहिले चाहिँ हामी ठ्याक्क गाउँको माथि है, गाउँको माथि अन्नपूर्णको अगाडि बिउ हाल्ने। यो खानापछि चाहिँ अलिकति केटा केटाले बिउ हाल्दाखेरि अलिकति असमानता देखिनेले गर्दाखेरि अहिले चाहिँ समानताको हिसाबले एउटा महिला सहभागी, महिला सम्मान, महिला सत्कार अनि महिलाहरूलाई कदर गर्दै एउटा समानताका नारासहित अहिले फेरि महिला र पुरुष मिल्दै हाम्रो काकी काकालाई आराम गराउँदै काकी आउँदै मकै बिउ हाल्दै।
ए बङदेव चाला बगैमु आबनु ब्रि ते दिने छागु चोदु बिदा। फेरि उकेर ए मथ्रे बाछ मलाई।
काम चाहिँ बाध्यताले भन्दा पनि रहरले अनि खुसी हुँदै रम्दै कामको चाहिँ मजा लिँदै गऱ्यो भने त्यो कामको फल चाहिँ पक्कै पनि सोचेको भन्दा मिठो हुन्छ। जस हामी सबैले जो कोहीले पनि कामलाई चाहिँ बाध्यता भन्दा पनि रहर लिनु पऱ्यो, रहर भनेर सोच्नु पऱ्यो। त्यस्तो भयो भने चाहिँ काम गर्नेको मजा छुट्टै आउँछ। फाइनल्ली अब आजको हाम्रो बिउ मकै बिउ आलु बिउ रोप्ने कार्यक्रम सकिसकेको छ है। अब रोप्न त हामीले पुरै मजासँग रोपेका छौँ। अब हेरौँ कतिको फल दिन्छ। सायद मौसम राम्रै भयो, हावापानी राम्रै भयो, दैविक प्रकोपहरू परेन भने पक्कै पनि राम्रो फल दिन्छ जस्तो लाग्छ। धन्यवाद छ डल्लो र चौरेलाई है। आहा, अब दाना चाहियो होला तिमीलाई, फेरि मकै बिउ हालेछ, मकै खाइदियो है। दिनभरिको कमाइ दुःखपछि आफ्नो कमाइ खाँदै चौरे र डल्लो। अब जाडो यामको जाडो सिजनको बिउ हाल्ने बेलामा यस्तै हो, मकैको खोया त्यस्तै त्यस्तै खानुपर्छ। यो मकैको खोया पनि एकदम डाइट हुन्छ के अरे उनीहरूलाई, एकदम पेट अगाउने हुन्छ। यो खाएपछि गोरुहरूलाई पनि राम्रो हुन्छ। अब घरको बिउ हाल्ने सकिसकेको छ। अब साथीभाइलाई चाहिएको खण्डमा अब लगेर जान्छ। फेरि पनि मजासँग बिउ रोपिसकेपछि अब बिस्तारै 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 लेकको जडीबुटीयुक्त घाँसहरू खानको लागि चाहिँ माथि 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 जान्छ के अरे हाम्रो गाईबस्तुहरू। धन्यवाद छ हाम्रो सम्पूर्ण गोरु जातिलाई। जमिन चिरेर चाहिँ एउटा अन्न उब्जाउँदै हामी मानव जातिलाई जीविकोपार्जन गर्न महत्त्वपूर्ण भूमिका खेलेकोमा।